हजुर हो, हजुर हजुर।
बस्नलाई आनन्द, स्वच्छ वातावरण र फास्ट्यागको एकदम नजिक दूरी भएको कारणले यो जग्गा एकदम सुखद र सस्तो मूल्य पनि छ।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ भन्दै हुन्थ्यो। आज तपाईँले यो जग्गा 3 आनाको टुक्रा लिनुभयो भने 1 तोलाको सुनको सिक्री उपहार पाउनुहुन्छ। 10 दिनको लागि अफर राख्नुभएको छ नयाँ वर्षको लागि भनेर है। अब अर्को फाइदा भनेको तपाईँले यो एरियामा 15-16मा चलेको छ, अहिले तपाईँले 12 देखि 13 लाख आनाले पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ जग्गा धनी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु है त। अब आउनुहोस्, कुराकानीहरू पनि सुन्नुहोस् र यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, त्यो पनि हेर्नुहोस् है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्कार, हजुर आराम छु।
यस्तो राम्रो प्लटिङ रहेछ सर, यो ठ्याक्कै लोकेसन भनिदिनुहोस् त, कहाँनिर हो?
यो हाम्रो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 सोखेलमा हो।
हजुर हजुर, सोखेलमा है।
हजुर,
अब यो लिँदै गर्दा वरिपरि के के छ फाइदाहरू, राम्रो राम्रो के छ?
यसमा हाम्रो यो फास्ट्याग नजिक, हजुर अगाडिको फास्ट्याग, यो भ्यू टावर,
फास्ट ट्र्याक यो अगाडिको, हजुर हजुर, ठुलो हाइवे यो अगाडि, ठ्याक्कै अगाडि, जस्ट अगाडि भ्यू टावर,
हजुर यो अब यो सोखेल फाँट, त्यसपछि दक्षिणकाली मन्दिर थोरै 2 किलोमिटर मात्रै यहाँबाट दक्षिणकाली, त्यसपछि गएर यो पोखरी एकदमै यहाँ रमणीय चलेको एकदमै पर्यटक क्षेत्र, एकदम अहिले चाहिँ हाम्रो लगभग लगभग 70% पर्यटकहरू चाहिँ नि यो पोखरीमा आएर रमाइलो गर्छन् होइन।
दक्षिणकाली मन्दिर अलिकति अगाडि माथि। हजुर हजुर, पोखरी, यहाँ चलेको पोखरी। हजुर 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 हजुर, ए रमाइलो गर्नलाई अहिले यो भ्यू टावर मान्छे त टनाटन हुनुहुन्छ त पारी।
त्यो कारणले यो एकदम हजुर एकदम टनाटन अहिलेको एकदम चर्चित भ्यू टावर हो।
हजुर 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 हजुर
अब यो सोखेलमा एकदम आनन्दित रमणीय ठाउँ, त्यसपछि बस्नलाई आनन्द, स्वच्छ वातावरण र फास्ट्यागको एकदम नजिक दूरी भएको कारणले यो जग्गा एकदम सुखद र सस्तो मूल्य पनि छ।
हजुर हजुर, हो, हजुर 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 हजुर। यहाँ कति रोपनीमा गर्नुभएको छ ठ्याक्कै प्लोटिङ?
यहाँहरूलाई यो हाम्रो 6 रोपनी चान्चुनको प्लटिङ हो।
6 रोपनीमा गर्नुभएको छ है।
हजुर,
कति कति आनाको टुकुराहरू छ सर यहाँ?
यो हाम्रो 3 आना 3.5 आनाबाट माथि 4 आना 5 आनासम्म।
हजुर, 3 आनादेखि 5 आनासम्म। अनि बाटो कति फुटे राखिदिनु भएको छ?
हजुर, 13 फिटे बाटो छ,
13 फुटे बाटो है। यो अगाडिको ढलान बाटो पनि देख्छु नि नजिकै, ढलान बाटोदेखि अलिकति माथि।
ढलान बाटो हो। ढलान बाटोबाट अलिकति माथि थोरै पानी बत्ती सुविधाको एकदम राम्रो।
हजुर हजुर। अनि पानी बत्तीको त सुविधा भइ नै हाल्छ यो एरियामा। अब लोनको सुविधा पनि छ कि छैन यो जग्गा लिँदै गर्दा?
यसमा हाम्रो लोनको सुविधा छ। सहकारीमा हामीले 10% सुलभ ब्याज दरमा हामीले चाहिँ दिनु छौँ हामी 40% डाउन।
10% ब्याज दरमै दिनुहुन्छ है। लगभग कति पर्सेन्ट? 40, 50, 40%सम्म दिनुहुन्छ है।
हजुर हजुर हजुर।
अब ल ठिक छ, यस्तो राम्रो जग्गा रहेछ होइन। मूल्य कति राख्नुभएको छ, वरिपरि कति चलेको छ, हजुरले ठ्याक्कै कतिमा दिनुहुन्छ?
वरपर अब त्यो पारितिरको प्लानिङमा 15-16 चलिरहेको छ।
15-16 चलेको छ है यहाँ।
हामीले चाहिँ यहाँ अब 12-13मा अझ मिलाएर आउनु भएपछि हजुर हजुर अझ मिलाएर दिन्छौँ।
ए 12-13मै दिनुहुन्छ। 15-16 चलेको ठाउँमा 12-13मा पनि अझै मिलाएर दिनुहुन्छ।
र हामीले चाहिँ यो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ अझ हामीले चाहिँ डिस्काउन्ट राखेका छौँ।
हजुर हजुर, नयाँ वर्षको अफर पनि राख्नुभएको छ।
अब अफर छ, अफर हामीले यो नयाँ वर्षको 7 दिनभित्र कसैले बुकिङ गर्नुहुन्छ भने एकदम अफर पनि छ।
कति दिनको लागि अफर राख्नुभएको छ? लगभग 7 दिनभित्र बुकिङ गर्नु भने अफर। ल हजुरले सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त। ल सुनिहाल्नुभयो तपाईँहरूले होइन, यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ है। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँलाई जस्ताको तस्तै वरिपरिको जग्गाको दृश्य देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ, भर्खर यो सुरुवाती गरिसक्नु भएको छ होइन। अब वाल लाउने काम अझै बाँकी छ। यो वाल लाउँदा बित्तिकै यहाँनिर तपाईँले 12-13 होइन 15-16ले कारोबार हुन्छ है त। तपाईँले अहिले बयाना गरेर पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने, किनकि अगाडि फास्ट ट्र्याक छ ठुलो, फास्ट ट्र्याक भन्दा बित्तिकै त ठ्याक्कै डबल हुन्छ। ल हेर्नुहोस्, तलपट्टि वाल लगाउनु भएको छ, त्योभन्दा तल हेर्न सक्नुहुन्छ ठुलो ढलान बाटो रहेको छ, त्यसको पारिपट्टि हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनेको छ भने अझै माथितिर हेर्न सक्नुहुन्छ भ्यू टावरको दृश्य है। अब ढलान बाटोदेखि अलिकति माथि रहेको यो खेतमै गरिएको प्लोटिङ रहेको छ। अब यो साइडमा पनि हेर्न सक्नुहुन्छ, यहाँदेखि अगाडिसम्म रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ यहाँ कुनासम्म रहेको छ। यहाँ अहिले 6 रोपनी चान्चुनमा गर्न लाग्नु भएको छ है। यहाँ अझै आउँछ, अझै 6-7 रोपनी आउँदैछ भन्नुभएको छ जग्गाधनीले। त्यो आउँदा एकदमै राम्रो हुन्छ पछिको लागि। यहाँनिर घरहरू बन्दा होइन पछि आनन्द लिन पनि सक्नुहुन्छ र फाइदा खाएर बिक्री गर्न पनि सक्नुहुन्छ है त। यस्तो राम्रो लोकेसनमा बिचमा अब हाइटमा रहेको छ, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा हाइटमा चिटिक्क मिलेका टुकुराहरू तपाईँहरूले पाउनुहुन्छ। अब यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है, अन्तिमसम्म हेर्नुहोस् अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आहा, नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 4 सोखेलमा रहेको। तपाईँहरू बल्खु चोक हुँदै सरर गाडी चढेर आउन सक्नुहुन्छ। माथिपट्टि पनि रुटको गाडी चल्ने मेन बाटो रहेको छ दक्षिणकाली जाने भने, तलपट्टि पनि अर्को बाटो रहेको छ। ठ्याक्कै यो जग्गाको पारिपट्टि ठुलो फास्ट ट्र्याक, बन्दै गरेको। त्यो फिनिसिङ हुँदा बित्तिकै यहाँनिर जग्गाको भाउ तपाईँले 12 होइन 24 हाल्छु भन्दा पनि पाउनुहुन्न है। मौकाको फाइदा उठाइहाल्नु होला। अहिले यहाँ 6 रोपनी चान्चुनमा गर्न लागि प्लोटिङ रहेको छ। तपाईँले 3 आना, 3.5 आना, 4 आना, 5 आनासम्मका टुक्राहरू पाउनुहुन्छ। ढलान बाटोदेखि अलिकति माथि हाइटमा भित्री बाटो 13 फुटे मजाले पाउनुहुन्छ भने पानी बत्तीको प्रशस्त मात्रामा सुविधा पाइ नै हाल्नुहुन्छ। यो जग्गा लिँदै गर्दा 40% सस्तो ब्याजदरको लोनको सुविधा पनि पाइ नै हाल्नुहुन्छ है। अब लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है। 10 दिनको लागि एउटा टुक्रा बुक गर्नुभयो भने सुनको सिक्री पाइ नै हाल्नुहुन्छ 1 तोलाको। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।